2 रुपियाँको मात्रै बेइमानी प्रमाण देखाए सार्वजनिक जीवन नै त्यागिदिने अर्थमन्त्री वाग्लेको कडा चुनौती। कान र दाँतको समस्यापछि एमाले अध्यक्ष केपी शर्मा ओली त्रिवी शिक्षण अस्पतालमा भर्ना, परीक्षण जारी। नेपाल भारत सीमा विवादमा परराष्ट्र मन्त्रीको गर्जन, सुस्ता र कालापानी बाहेक अन्यत्र नक्साङ्कन सम्पन्न। संसदमा गृहमन्त्रीको आक्रोश, साधन स्रोत विहीन गृह प्रशासन र झन्झटिलो ऐन विपद व्यवस्थापनमा कसरी सम्भव छ? कांग्रेसको महाधिवेशन निष्पक्ष बनाउन प्रकाश शरण महतको कडा धक्का, 3 बुँदे सहमति नभए दुर्घटना निश्चित। बजेटको अघिल्लो रात बीवाईडी भन्सार पास प्रकरण, 5 अर्ब राजस्व हिनामिनाको संसदीय छानबिन गर्न जोरदार माग। एमसीसी अन्तर्गत 75 करोड डलरको महापरियोजना सुरु, प्रसारण लाइन र सब स्टेशन निर्माण तीव्र गतिमा। फेसबुकबाटै खुल्यो मन्त्री महावीर पुनको पहिलो दिनको विशेष भित्री रहस्य, शून्यबाट सुरु हुँदै नयाँ मन्त्रालय। सदनमा खनिएकी सांसद समीक्षा बास्कोटाको गर्जन, नेपालका ठूला भ्रष्टाचार काण्डहरू सुनाउन 1 मिनेटले मात्रै पुग्दैन। प्रतिनिधि सभामा गर्जिए सांसद ज्ञानेन्द्र शाही, 6 खर्ब 57 अर्ब घाटा बजेटको स्रोत के हो जवाफ देऊ। लागु औषध नियन्त्रण गर्न छुट्याइएको न्यून बजेटमाथि आइजिबी दानबहादुर कार्कीको असन्तुष्टि, 3 वर्ष विशेष कार्ययोजना सार्वजनिक। संसदमा रासोपा सांसद सुलभ खरेलको रोचक महाभारत प्रसंग, बालिन अर्जुन, रवि श्रीकृष्ण र स्वर्णिम विदुर। बजेटमाथि खनिएका हर्क साङपाङको कडा कटाक्ष, खुट्टाको घाउ निको नबनाई नयाँ जुत्ता किन्ने खालको बजेट। प्रधानमन्त्री बालेन शाहको सीमा सम्बन्धी अभिव्यक्तिमाथि राष्ट्रिय सभामा आक्रोश, जक्कु प्रसाद सुवेदीद्वारा माफी माग्न कडा माग। संसदमा अर्थमन्त्री सामु गर्जिए सांसद अमरेश कुमार सिंह, शिक्षा र स्वास्थ्यमा कर लगाउनु पूर्ण रूपमा संविधान विपरीत। संसदमा कांग्रेस सचेतक निष्कल राईको गम्भीर आरोप, अर्थमन्त्रीज्यू कसको स्वार्थमा बारम्बार करका दर हेरफेर गर्नुभयो? सांसद विपिन आचार्यको संसदमा कडा चेतावनी, सांसद बोल्ने तर सरकार नसुन्ने गलत परम्परा अब तुरुन्त अन्त्य हुनुपर्छ। भन्सार करछली प्रकरणमा अर्थमन्त्रीले संसदीय समितिमा समेत झुटो बोल्नुभयो, राप्रपा नेता ज्ञानेन्द्र शाहीको कडा आरोप। पार्टीभित्रको चरम अपमान, निषेध र चौतर्फी षड्यन्त्र सहन नसकेर पूर्व सांसद छिरिङ लामोद्वारा नेकपा परित्याग। चर्चित नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हेर्दा हेर्दैमा शीर्ष नेताहरू सम्बन्धी ठगी काण्डको फैसला केही दिनमै आउन सक्ने। संसदमा गर्जिए प्रमुख सचेतक युवराज दुलाल, बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्दा म पनि प्रभावित भएको थिएँ। नेपालले भारतको जमिन मिचेको भन्दा संसदमा ताली पिट्ने सांसदहरू को को हुन्? एमाले प्रमुख सचेतक ऐनबहादुर महर। नक्कली सूचना प्रकाशन गरी करोडौंको ठेका मिलमतो गरेको आरोपमा डाक्टर प्रभात झा सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। पोखराको निर्माणाधीन सेती पुलको दोस्रो पटक म्याद थप, विक्रमसम्म 2083 फागुनभित्र काम सक्नै पर्ने कडा म्याद। बर्दियामा नक्कली सरकारी कार्यालय नै खडा गरेर ठगी गर्ने दम्पति प्रहरीको फन्दामा, जागिर दिने बहानामा लुट धन्दा। सुनको मूल्यमा इतिहासकै ठूलो गिरावट, 2 दिनमै तोलामा 15,000 भन्दा बढीले घट्यो भाउ। सर्वसाधारणका लागि सर्वोत्तम पेन्ट्सको आइपिओ खुल्यो, कहिलेसम्म र कसरी आवेदन दिने सम्पूर्ण विवरण आजको समाचारमा। नेप्से 8.14 अङ्कले घट्दा 3 अर्ब 90 करोडको कारोबार, सोपान र एपोलोका लगानीकर्तालाई बम्पर नाफा। चन्द्रगिरीको जुवा अखडामा प्रहरीको छापा, लाखौं नगदसहित 6 जना जुवाडे खालबाटै रङ्गे हात पक्राउ। 24 घण्टामा 2200 भन्दा बढी सहरी चालक कारबाहीमा, राज्यकोषमा संकलन भयो लाखौं राजस्व। मोबाइलमा फोटो देखाएर होटल र गाडीमा यौन धन्दा सञ्चालक सहित 16 जना रङ्गे हात पक्राउ। देशका विभिन्न स्थानमा सवारी दुर्घटना तीव्र, 3 चालक, 1 इन्जिनियर र यात्री सहित 5 को मृत्यु। रौतहट र नागढुङ्गामा प्रहरीको ठूलो सफलता, करोडौं मूल्य बराबरको अवैध सामानसहित बहुमूल्य आइफोनहरू बरामद। देशभर प्रहरीको विशेष अपरेसन, करोडौं मूल्यका घातक लागु औषधसहित उपत्यका र मोफसलबाट 10 जना पक्राउ। काठमाडौँको न्यू रोडबाट स्रोत नखुलेको करिब आधा करोड रुपियाँसहित 2 जना युवकहरू पक्राउ। फिफा विश्वकपको ऐतिहासिक महाभूकम्प सुरु, उद्घाटन खेलमा आज आयोजक मेक्सिको र दक्षिण अफ्रिका भिड्दै। पूर्व राष्ट्रिय गोलकिपर विशाल श्रेष्ठ राखेपको उपाध्यक्ष नियुक्त, बोर्ड सदस्यमा शक्ति गौचन सहित 4। ओमानको खाडीमा भीषण अमेरिकी सैन्य आक्रमण, 3 भारतीयको मृत्यु भएपछि दिल्लीमा छायो कडा आक्रोश र तनाव। यमनको सैन्य शिविरमा भयानक विस्फोट, 12 जना सैनिकको विवश मृत्यु र धेरै घाइते हुँदा सर्वत्र सन्त्रास। होर्मुज जलमार्गमा अमेरिकी सेनाको भीषण क्षेप्यास्त्र आक्रमण, 3 भारतीयको मृत्यु भएपछि खाडीमा युद्ध चरम उत्कर्षमा। अमेरिकाद्वारा इरानमाथि लगातार दोस्रो दिन घातक सैन्य हमला, आक्रोशित आईआरजीसीले हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गरायो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विद्युतीय गाडीको कर परिमार्जनमा सूचना चुहावट गरेको आरोप पुष्टि गर्न चुनौती दिनुभएको छ। बिहिबार संसदको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले 2 अर्ब त परै जाओस्, 2 रुपियाँ मात्रै बैमानी गरेको प्रमाण दिएमा राजनीति र सार्वजनिक जीवनै त्यागिदिने घोषणा गर्नुभयो। नैतिकताको उच्च कडीमा उभिएर बनाएको छवि धमिल्याउन नियोजित रूपमा मानिसहरू लागेको र आफ्नो बदनाम गर्ने प्रयास गरिएको उहाँको गुनासो छ। उहाँले आफ्नो निष्ठामाथि प्रश्न उठाउनेहरूलाई संसद र राजनीतिमा यस्तो नैतिकता अन्य कोहीसँग छ भनी प्रतिप्रश्न गर्नुभयो। बजेट निर्माणका क्रममा स्वार्थ समूह अनुकूल निर्णय गरेको भन्दै आलोचना भएपछि अर्थमन्त्री वाग्लेले आफ्नो बचाउ गर्दै आरोप लगाउनेहरूलाई प्रमाणसहित आउन सार्वजनिक रूपमा कडा चुनौती दिनुभएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नियमित उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुग्नु भएको छ। उहाँको कान र दाँतमा समस्या देखिएपछि अस्पताल जानुभएको उहाँको सचिवालयले स्पष्ट पारेको छ। ओलीको सचिवालय प्रमुख निरुदेवी पालका अनुसार उहाँ अहिले चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा रहनु भएको छ। स्वास्थ्य परीक्षण गराइरहनु भएको छ। यसअघि पनि पित्तथैलीमा पत्थरीको समस्या देखिएपछि अध्यक्ष ओलीले सोही अस्पतालमा शल्यक्रिया गराउनु भएको थियो। उहाँको स्वास्थ्य अवस्था बुझ्न र भेटघाटका लागि अस्पताल परिसरमा नेता तथा कार्यकर्ताहरूको चहलपहल बढेको छ। हाल उहाँको स्वास्थ्य परीक्षणको रिपोर्ट आउने क्रममा रहेको र स्वास्थ्य अवस्था सामान्य रहेको बुझिएको छ। दाँत र कानको समस्या जटिल नभए पनि पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीको स्वास्थ्यलाई ध्यानमा राखी चिकित्सकहरूले विशेष सतर्कता अपनाएर उपचार गरिरहेका छन्। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत अन्तर्राष्ट्रिय सीमा सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित रहेको तथ्यलाई पुनः स्मरण गराउनु भएको छ। मन्त्री खनालका अनुसार नेपाल र भारतबीचको सीमा अन्तर्गत सुस्ता, लिम्पियाधुरा, लेपुलेक र कालापानी क्षेत्रमा मात्रै नक्साङ्कनको काम बाँकी रहेको छ। यसबाहेक मुलुकका अन्य केही स्थानमा भने नक्साङ्कन भन्दा पनि 10 गजा अतिक्रमण र सीमा पारबाट भएको कब्जा अर्थात् क्रस बोर्डर अकुपेसन सम्बन्धी समस्याहरू मुख्य चुनौतीको रूपमा विद्यमान छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा उठाउनु भएको सीमा सम्बन्धी चासो र धारणा पनि मूलत तिनै 10 गजा क्षेत्रको अतिक्रमण तथा स्थानीयवासीले वारिपारी खेतीपाती गर्दै आएको क्रस होल्डिङको अवस्थासँग सम्बन्धित रहेको मन्त्री खनालले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले सीमाङ्कनको सन्दर्भमा संयुक्त अधिराज्यको प्रसङ्ग जोड्नु भएको विषय तेस्रो पक्षको मध्यस्थता खोजिएको नभई तत्कालीन ऐतिहासिक सन्दर्भ सामग्रीहरू सीमा समस्या समाधानमा सहायक हुन सक्छन् भन्ने आशय मात्रै रहेको उहाँले स्पष्टीकरण दिनुभयो। हालै सम्पन्न आफ्नो 2 दिने भारत भ्रमणबारे जानकारी दिँदै मन्त्री खनालले दुई देशबीचको लामो सिमानालाई व्यवस्थित र वैज्ञानिक ढंगले व्यवस्थापन गर्न सरकार पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। लामो समयदेखि निष्क्रिय रहेको सीमा सम्बन्धी प्राविधिक समितिको काम पुनः सक्रिय भएको र नेपाल भारतका संयुक्त प्राविधिक टोलीहरू हाल सीमा क्षेत्रमा परिचालन भई सीमा स्तम्भ निर्माण, पुराना स्तम्भहरूको मर्मत सम्भार, 10 गजा क्षेत्रको अतिक्रमणको वस्तुगत तथ्याङ्क संकलन र सीमा पारको अतिक्रमणको लगत संकलन कार्यमा संयुक्त रूपमा क्रियाशील रहेको उहाँले सदनलाई आश्वस्त पार्नुभयो। कूटनीतिक वार्ता र आपसी समझदारी मार्फत बाँकी सीमा विवाद समाधान गर्न दुवै देश प्रतिबद्ध रहेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री सुदन गुरुङले सुशासन कायम गर्न, विपद व्यवस्थापन र लागु औषध नियन्त्रण गर्न मन्त्रालयसँग पर्याप्त बजेट र स्रोत साधन नभएको भन्दै गुनासो गर्नुभएको छ। मन्त्रालयको सिलिङभन्दा 20 अर्ब रुपियाँ थप ल्याउन मेहनत गरे पनि चुनौतीपूर्ण कार्यका लागि यो अत्यन्तै न्यून रहेको उल्लेख गर्दै उहाँले बजेट वृद्धिका लागि संसदमा आवाज उठाइदिन माननीय सांसदहरूसँग आग्रह गर्नुभयो। विपद व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोगबारे बोल्दै मन्त्री गुरुङले 200 केजीसम्म बोक्ने हेभी लिफ्टिङ ड्रोन खरिद गर्न सार्वजनिक खरिद ऐनको झन्झटिलो प्रावधानका कारण 45 दिन लाग्ने र त्यतिन्जेल मनसुन नै सकिने विडम्बनापूर्ण अवस्था रहेको औल्याउँदै ऐन संशोधनमा सहयोग गर्न अपील गर्नुभयो। विगतका घटनाबाट पाठ सिक्दै मन्त्रालयले अब प्रतिबन्धात्मक विधि अपनाउने र आफू स्वयं अनुगमनमा निस्किने योजना रहेको सुनाउँदै उहाँले कानूनको अभावमा काम गर्न समस्या भएको र घर भत्काइएको सुकुम्बासीहरूसँग आफ्नो तर्फबाट माफी माग्न चाहेको भाव व्यक्त गर्नुभयो। लागु औषध नियन्त्रणका लागि हालसम्मका शैली प्रभावकारी नभएकाले नयाँ सुधार योजना आवश्यक रहेको र नेपाल भारत सीमा नाकाबाट हुने ओसार पोसार रोक्न भारतीय सुरक्षा बल एसएसबी सँगको समन्वयमा संयुक्त अपरेसन गरी स्रोत नै बन्द गर्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। विद्यालयका पाठ्यपुस्तकमा लागु औषधबारे जानकारी दिँदा बालबालिकामा उल्टै कौतूहलता जाग्न सक्ने खतराप्रति सचेत रहँदै मन्त्री गुरुङले राज्य सञ्चालन र विपद व्यवस्थापन जस्तो संवेदनशील क्षेत्रमा सरकार प्रतिपक्षको विभाजन भन्दा पनि सबैको सहकारी र रचनात्मक सुझाव आवश्यक रहेकोमा जोड दिनुभएको छ। नेपाली कांग्रेसका निवर्तमान प्रवक्ता प्रकाश शरण महतले पार्टीभित्रको मतभेद अन्त्य गर्दै 15औं महाधिवेशन निष्पक्ष बनाउन छोटो समयका लागि सहमतिको साझा संयन्त्र बनाउन प्रस्ताव गर्नुभएको छ। काठमाडौँ स्थित आफ्नै निवासमा पत्रकार सम्मेलन आयोजना गर्दै नेता महतले 14औं महाधिवेशन र गत पुसको विशेष महाधिवेशनबाट आएका कार्य समितिलाई जोड्न संवादको आवश्यकता औल्याउनुभयो। उहाँले पार्टीको बृहत्तर एकताका लागि सभापति गगन थापाबाट ठोस पहल हुनुपर्नेमा जोड दिँदै पदको भागबण्डा भन्दा महाधिवेशन निष्पक्ष हुने विश्वसनीय वातावरण खोजिएको स्पष्ट पार्नुभयो। महतका पार्टीभित्र मुख्य गरी तीनवटा काम गर्न संयन्त्र आवश्यक छ, जसमा पहिलो महाधिवेशनको निष्पक्षता र सहभागिता सुनिश्चितता, दोस्रो क्रियाशील सदस्यता विवादको समाधान र तेस्रो विधान संशोधनमा आपसी सहमति रहेका छन्। नेता पूर्णबहादुर खड्का र शेखर कोइराला पक्षका कतिपयले क्रियाशील सदस्यता अद्यावधिक नगरेको सन्दर्भमा उहाँले वर्षौंदेखि काम गरेका साथीहरूलाई अद्यावधिकै बहानामा महाधिवेशनमा भाग लिन नपाउने भन्ने नहुने तर्क गर्नुभयो। मृत्यु भएका वा पार्टी छाडेकाहरूको विवरण जिल्ला र वडा मार्फत मगाएर केन्द्रले नै डिजिटल अद्यावधिक गर्न सक्ने उहाँको सुझाव छ। पार्टीभित्र मतभेद र अन्यल बढ्दा कार्यकर्ताले पार्टी छाड्ने स्थिति बनेकोमा चिन्ता व्यक्त गर्दै उहाँले नेता विश्वप्रकाश शर्माले आफूलाई वाट्सएपमा केही बुँदा पठाएको र संस्थापन पक्षलाई आफ्ना मागबारे जानकारी भएको खुलाउनुभयो। महतले यो छोटो अवधिको संयन्त्र बनेमा 15औं महाधिवेशनबाट निर्वाचित हुने सभापति सबैका लागि सर्वस्वीकार्य हुने आधार बन्ने विश्वास व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा विपक्षी दलका सांसदहरूले बजेटको अघिल्लो दिन बीवाईडी गाडीको भन्सार जाँचपास गरिएको आरोपबारे छुट्टै संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। अर्थमन्त्री स्वर्णिम वाग्ले समेत सहभागी बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद खुशबु ओलीले विगतमा हालका अर्थमन्त्रीले नै मन्त्रालयको आन्तरिक छानबिनले घटना ढाकछोप हुने भन्दै आएको स्मरण गराउनुभयो। उहाँले 2080 सालदेखि गाडीको सिट हेरफेर गरी 5 अर्बभन्दा बढीको राजस्व हिनामिना भएको भन्दै सत्य तथ्य बाहिर ल्याउन र गुमेको राजस्व 6 महिनाभित्र उठाउन लेखा समितिले तत्काल उच्च स्तरीय उपसमिति गठन गर्नुपर्नेमा जोड दिनुभयो। श्रम संस्कृति पार्टीका सांसद आरएन राईले कर्मचारीलाई मात्र निलम्बन गरेर विषयलाई सामान्य भन्न नमिल्ने र मन्त्रालयको छानबिन अपूर्ण रहेको बताउनुभयो। त्यस्तै नेकपाका सांसद महेन्द्र बहादुर साई तथा एमाले सांसदद्वय यज्ञबहादुर बोगटी र गणेश ठगुन्नाले करका दर आफूखुसी परिवर्तन गरिएको र सूचना 9 जना कर्मचारीले मात्रै चुहाएको भन्न नमिल्ने उल्लेख गर्दै राज्यलाई ठूलो घाटा भएकाले संसदीय छानबिन अपरिहार्य रहेको बताउनुभयो। अघिल्लो दिन अर्थ समितिमा पनि रसुवा र कोरला नाकाबाट हतार हतार भन्सार पास गराई राजस्व चुहावट गरिएको विषयमा गम्भीर छलफल भएको थियो। सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गाडी आयातको प्रक्रिया असाध्यै लामो हुने, व्यापारीले 4-5 महिना अगाडि नै एलसी खोलेर चीनको फ्याक्ट्रीमा अर्डर गर्ने, यातायात विभागको अनुमतिपछि मात्रै भन्सार जाँचपास हुने स्पष्टीकरण दिनुभएको थियो। नेपाल सरकार र अमेरिकाको कुल 74 करोड 70 लाख अमेरिकी डलरको संयुक्त लगानीमा सञ्चालित एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत विद्युत प्रसारण लाइन र उच्च क्षमताका सबस्टेशन निर्माणको काम तीव्र रूपमा अघि बढेका छन्। यसै सिलसिलामा नुवाकोटको रातमाटेमा 2 नयाँ सबस्टेशन तथा 297 किलोमिटर लामो प्रसारण लाइन निर्माणको औपचारिक शुभारम्भ गरिएको छ। यस सञ्जालमा लप्सी फेदी, रातमाटे न्यू हेटौँडा, रातमाटे न्यू दमौली र न्यू दमौली न्यू बुटवल प्रसारण लाइन खण्डहरू समेटिएका छन्। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालद्वारा आयोजित सो कार्यक्रममा अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय, अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बम, एमसीसीका आवासीय निर्देशक डाइन्स फ्रान्सिस्को र नेपाल विद्युत प्राधिकरणका कार्यवाहक कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले यी पूर्वाधारहरूले नेपालको ऊर्जा सुरक्षा मजबुत बनाउने, आन्तरिक विद्युत आपूर्ति भरपर्दो पार्ने र सीमापार ऊर्जा व्यापारका लागि बलियो आधार तयार गर्ने विश्वास व्यक्त गर्नुभयो। एमसीसी परियोजनामा अमेरिकाको 55 करोड डलर अनुदान र नेपाल सरकारको 19 करोड 70 लाख डलर योगदान रहेको छ। विगतमा तीव्र राजनीतिक बहस र विवादका बीच संसदबाट 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन भएको यो परियोजना हाल तीव्र गतिमा अघि बढिरहेको छ। एमसीए नेपालका कार्यकारी निर्देशक खड्कबहादुर विष्टका अनुसार यो परियोजना नेपालको ऊर्जा पूर्वाधार विकासको एउटा महत्वपूर्ण कोसेढुङ्गा हो, जसले आगामी दशकभित्र 10,000 मेगावाट विद्युत निर्यात गर्ने सरकारको राष्ट्रिय लक्ष्य प्राप्तिमा र प्रसारण पूर्वाधारको कमजोरीका कारण सिर्जित विद्युत व्यवस्थापनका विद्यमान चुनौतीहरू समाधान गर्न महत्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। प्रधानमन्त्री बालेन शाहको सिफारिसमा मंगलबार विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री नियुक्त हुनुभएका स्वतन्त्र सांसद महावीर पुनले पहिलो दिन मन्त्रालयमा गरेका कामबारे जानकारी गराउनु भएको छ। बिहिबार बिहान फेसबुक मार्फत जानकारी दिँदै मन्त्री पुनले मन्त्रालयमा सबै कुरा शून्यबाट सुरु हुन लागेको बताउनुभयो। अरू मन्त्रालय जस्तो तयारी अवस्थामा नभएकाले सर्वप्रथम विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने निर्णय गरिएको उहाँले स्पष्ट पार्नुभयो। मन्त्रालय चलाउन आवश्यक कर्मचारी संख्या, दरबन्दी र कामलाई प्रभावकारी बनाउने बारे सर्वेक्षण गर्ने निर्णय समेत गर्नुभएको छ। विभिन्न मन्त्रालय अन्तर्गत छरिएर रहेका अनुसन्धान र नवप्रवर्तनलाई प्रभावकारी रूपमा अगाडि बढाउन गहन छलफल तुरुन्तै सुरु गरिने उहाँले उल्लेख गर्नुभयो। संसदमा लगातार प्रविधिको आवाज उठाउने पुनले आफ्नो चाहनामा नभई पासोमा परेर मन्त्री बन्नु परेको अभिव्यक्ति दिनुभएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद समीक्षा बास्कोटाले प्रतिनिधि सभा बैठकमा बोल्दै वर्तमान समयमा लोकतन्त्रको व्याख्या अनेक रूपले भइरहेको बताउनु भएको छ। राजनीतिमा आफूले पाए जनमत र अरूले पाए भिड भन्ने गलत तर्क स्थापित भएको भन्दै उहाँले विगतका भ्रष्टाचार काण्डहरूबारे बोल्न समय अपुग भएको उल्लेख गर्नुभयो। सांसद बास्कोटाले आफ्नो निलो डायरीमा संकलन गरेका व्हाइट बडी विमान, गिरिबन्धु, एनसेल, विभिन्न सुन तस्करी, लाउडा, सुडान, ललिता निवास, ओम्नी समूह र नक्कली भुटानी शरणार्थी जस्ता दर्जनौं चर्चित प्रकरणहरूको सूची सदनमा सुनाउनुभयो। नेपालमा पटक पटक यस्ता ठूला भ्रष्टाचार र अनियमितताका काण्डहरू सार्वजनिक गरिए पनि निष्पक्ष छानबिन हुन नसकेको भन्दै उहाँले संसदको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। उहाँले यी सबै काण्डको फेहरिस्त प्रस्तुत गर्दै न्यायको माग गर्नुभएको छ। प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर साईले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट घाटामा रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले सरकारले ल्याएको बजेट 6 खर्ब 57 अर्ब 29 करोड रुपियाँ बराबरको घाटामा रहेको उल्लेख गर्नुभयो। सरकारसँग यो रकम कहाँबाट ल्याइन्छ भनी प्रश्न गर्दै उहाँले पुनः विदेशी ऋणको भार नेपालीको टाउकोमा थोपर्न लागि हो कि भन्ने आशंका व्यक्त गर्नुभयो। नेपालबाट पुँजी बाहिरिने वातावरण सिर्जना गर्ने वा विदेशमा रहेका नेपालीलाई स्वदेशमा लगानी गर्न प्रोत्साहन गर्ने भन्नेमा सरकार अस्पष्ट रहेको उहाँको आरोप छ। घाटा पूर्ति गर्न सरकारसँग स्पष्ट स्रोत व्यवस्थापन नभए देशको ऋणभार बढ्ने र नागरिकलाई असर पर्ने उहाँले बताउनुभयो। शाहीले वैदेशिक ऋणमा निर्भरता घटाएर स्वदेशी उत्पादनमा जोड दिन आग्रह समेत गर्नुभयो। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले लागु औषध नियन्त्रणका लागि सञ्चालन गरिने अपरेसन र सूचना सङ्कलनका लागि अत्यन्तै न्यून बजेट छुट्याएको बताउनु भएको छ। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै आइजिपी कार्कीले यस कार्यका लागि 5-5 लाख रुपियाँ मात्र उपलब्ध हुनु अपर्याप्त रहेको उल्लेख गर्नुभयो। लापसे जाँच गर्ने उपकरण, एक्सरे मेसिन र दक्ष प्राविधिक जनशक्तिको अभावले अनुसन्धानमा कठिनाई भएको उहाँको भनाइ छ। पक्राउ परेका अभियुक्तको उपचार खर्च समेत प्रहरीले नै बेहोर्नुपर्ने बाध्यता रहेको उहाँले स्पष्ट पार्नुभयो। सीमित स्रोत साधनका बावजुद ब्युरोले आगामी 3 वर्षका लागि विशेष कार्ययोजना तर्जुमा गरेको छ। यस अन्तर्गत गृह मन्त्रालय, अध्यागमन, भन्सार र प्रहरी बीच समन्वय हुने प्रणाली लागू गरिनेछ। ब्युरोले लागु औषध अपराधलाई संगठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडेर समेत अनुसन्धान अघि बढाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुलभ खरेलले प्रधानमन्त्री बालेन शाह, रासोपा सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई महाभारतका चर्चित तीन पात्रसँग तुलना गर्नुभएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले यी शीर्ष तीनहरूको भूमिकालाई लिएर यस्तो टिप्पणी गर्नुभएको हो। सांसद खरेलले प्रधानमन्त्री शाह अर्जुनको भूमिकामा रहँदै आफ्नो लक्ष्यमा केन्द्रित भएर युद्धभूमिको लडाकु वा कार्यान्वयनकर्ताका रूपमा प्रस्तुत भएको बताउनुभयो। त्यस्तै उहाँले पार्टी सभापति लामिछाने श्रीकृष्णको भूमिकामा रहेको दावी गर्नुभयो। अर्थमन्त्री डाक्टर वाग्लेलाई विदुरको रूपमा चित्रण गर्दै उहाँले सत्य बोल्ने व्यक्ति, अर्थशासन, नैतिकता र दीर्घकालीन हितका विषयमा राज्य सञ्चालन गर्ने व्यक्तिका रूपमा अर्थ्याउनुभयो। महाभारतको रणभूमिका ती तीन प्रमुख पात्र चाहिँ वर्तमान नेताहरूले देश हाँकेको उहाँले संसदमा सुनाउनुभयो। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका अध्यक्ष अर्कराज राई साम्पाङले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट मुलुकको समस्या समाधान गर्नेतर्फ केन्द्रित नभएको जिकिर गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले मुलुकको समस्यालाई खुट्टाको घाउसँग तुलना गर्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारले ल्याएको बजेट खुट्टाको घाउ निको बनाउने भन्दा पनि नयाँ जुत्ता किन्ने खालको भएको भन्दै उहाँले तीखो टिप्पणी गर्नुभयो। नेपालमा विश्वकै महँगो रहेको पेट्रोलियम पदार्थको मूल्य घटाउने बारे बजेट मौन रहेकोमा उहाँले आक्रोश पोख्नुभयो। सर्वसाधारणलाई घर बनाएर बिक्री गर्ने अर्थमन्त्रीको वक्तव्यप्रति आपत्ति जनाउँदै उहाँले सरकार शान्ति सुव्यवस्था र सेवा सुविधा दिने निकाय मात्र भएको स्मरण गराउनुभयो। सरकार जग्गा वा रियल स्टेट व्यापारी नभएकाले बजेटले वास्तविक समस्या बुझ्न जरुरी रहेको उहाँले स्पष्ट पार्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा संसदीय दलका नेता झक्कु प्रसाद सुवेदीले बालेन्द्र शाह जस्तो व्यक्ति देशको प्रधानमन्त्री हुनु नै नेपाली नागरिकका लागि दुर्भाग्य भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री शाहले नेपाल भारत बीचको सीमा समस्याका विषयमा दिएको अभिव्यक्ति आपत्तिजनक रहेको बताउनुभयो। नेता सुवेदीले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउनुका साथै प्रधानमन्त्रीले आम नागरिक समक्ष माफी माग्नुपर्ने माग गर्नुभयो। देशको प्रधानमन्त्रीले राष्ट्रियता र मातृभूमिसँग सम्बन्धित संवेदनशील विषयमा गैर जिम्मेवारपूर्ण टिप्पणी गर्न नहुनेमा उहाँले जोड दिनुभयो। नेपालले भारतको भूमि कहाँ र कति मिचेको हो भनी प्रश्न गर्दै उहाँले मातृभूमिसँग कुनै वस्तुको तुलना हुन नसक्ने स्पष्ट पार्नुभयो। पुर्खाको बलिदानबाट निर्मित मुलुकको राष्ट्रियतामाथि आघात पुग्ने अभिव्यक्ति स्वीकार्य नहुने चेतावनी समेत उहाँले दिनुभयो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अमरेश कुमार सिंहले शिक्षा र स्वास्थ्य जस्ता मौलिक अधिकारका सेवामा कर लगाउने सरकारी नीतिको कडा आलोचना गर्नुभएको छ। प्रतिनिधि सभामा बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले निजी विद्यालय र अस्पतालमा लगाइएको कर अन्तत विद्यार्थी र सर्वसाधारणकै टाउकोमा पर्ने बताउनुभयो। आफू संविधानको हस्ताक्षरकर्ता भएको स्मरण गराउँदै उहाँले शिक्षा मौलिक अधिकार भएकाले यसमा कर लगाउन नपाइने दावी गर्नुभयो। कर लगाउनु अघि सार्वजनिक विद्यालय मजबुत बनाउनु पर्नेमा जोड दिँदै उहाँले सातै प्रदेशमा बुढा नीलकण्ठ जस्ता नमुना विद्यालय बनाउने आशा बजेटमा कतै नदेखिएको भन्दै निराशा व्यक्त गर्नुभयो। केही राम्रा पक्ष भए पनि बजेटले लगानीको माहौल बनाउन नसकेको उहाँको भनाइ छ। कुल ग्राहस्थ उत्पादनको 32-33% आकारको बजेट बनाउने अभ्यास दक्षिण एसियामै नभएको भन्दै उहाँले यसलाई फुकेको बेलुनको संज्ञा दिनुभयो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सचेतक निष्कल राईले अर्थमन्त्री स्वर्णिम वाग्लेले बारम्बार करका दरमा हेरफेर गरेको आरोप लगाउनु भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै राईले सदनमा पेश भएको आर्थिक विधेयकलाई कार्यकारिणी निर्णयबाट कसरी परिवर्तन गर्न सकिन्छ भनी प्रश्न गर्नुभयो। उहाँले अर्थमन्त्रीले संसदको अधिकारमा कैँची चलाएर आर्थिक विधेयकमा मनलाग्दै फेरबदल गरेको दावी गर्नुभयो। यो अक्षम्य गल्ती कुन स्वार्थमा भयो भन्दै उहाँले अर्थमन्त्री संविधानभन्दा माथि नरहेको स्पष्ट पार्नुभयो। प्रतिपक्षमा हुँदाको भाषामा अर्थमन्त्रीको यो कदम राजद्रोह सरह भएको भन्दै उहाँले छानबिनको माग गर्नुभयो। करका दर हेरफेर सामान्य त्रुटि नभएको उहाँको भनाइ छ। यद्यपि विज्ञ अर्थमन्त्रीबाट धेरै आशा राखेको उल्लेख गर्दै राईले 50 अर्ब बढी ऋण भएको नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा लैजाने निर्णयको भने प्रशंसा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन कुमार आचार्यले सांसद बोल्ने तर सरकार नसुन्ने तथा जनता कराउने तथा व्यवस्था नसुन्ने परम्परा अन्त्य हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बिहिबार बोल्दै उहाँले शून्य समयमा सांसदले बोलेका कुराहरू सुनिने, टिपिने र कार्यान्वयनको प्रक्रियामा जाने भए यसलाई पूर्ण समय भन्नुपर्ने प्रस्ताव गर्नुभयो। यदि देशका मुद्दाहरू जति बोले पनि शून्य सरी बिलाएर जाने हुन् भने यसको नाम ब्ल्याक होल समय राख्न उहाँले कटाक्ष गर्नुभयो। ब्ल्याक होलमा प्रकाश हराए झैँ संसदमा नागरिकको आवाज, जनप्रतिनिधिको जवाफदेहिता र सरकारको जिम्मेवारी हराउन नहुने उहाँको भनाइ छ। शून्य समय केवल बोल्ने औपचारिकता नभई जनताको पीडा संसदमा प्रवेश गर्ने संवैधानिक ढोका भएको उहाँले बताउनुभयो। उठेका विषयहरू अभिलेखमा मात्र सीमित नगरी निश्चित समयभित्र कार्यान्वयनको प्रगति संसदलाई जानकारी गराउन उहाँले माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीले इबी गाडीको भन्सार कर छली प्रकरणमा तत्काल संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस प्रकरणमा अर्थमन्त्रीले संसदीय समितिमा समेत झुट बोलेको आरोप लगाउनुभयो। गाडी नभित्रिँदै त्यसका जाँचपास कसरी भयो भनी प्रश्न गर्दै उहाँले अघिल्लो वर्ष विभिन्न नाकाबाट क्षमता तलमाथि गरी 2.5 अर्ब बढी कर छुट दिएको महालेखा परीक्षकको प्रतिवेदनले औल्याए पनि कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाउनुभयो। देशैभर झण्डै 3.75 अर्ब कर छुटबारे छानबिन गरी असुल गर्न महालेखाले स्पष्ट भनेको उहाँले उल्लेख गर्नुभयो। बजेट अघि करको दर थाहा नभई हजारौं गाडीहरू हतार हतार भन्सार पास गराइएको भन्दै उहाँले सत्तामा पुगेपछि नेताहरूले सुशासन बिर्सनी गरेको टिप्पणी गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाकी पूर्व सांसद छिरिङ लामु लामाले पार्टी परित्याग गरी स्वतन्त्र रहने घोषणा गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले पार्टीभित्र निर्बाध काम गर्न नपाएको र आफ्नो कार्यकालभरि असंख्य पीडा, अपमान तथा निषेध सहनु परेको गुनासो गर्नुभएको छ। अरूको अस्तित्व र क्षमता स्वीकार गर्न नसक्ने अपराधी मानसिकतासँग अब सँगै यात्रा गर्न सम्भव नभएकाले आफू अलग भएको उहाँले प्रश्न पार्नुभयो। युवाको विचार निषेध गर्ने र नयाँ पुस्ताको आवाज दबाउने वातावरणबाट मुक्त हुन चाहेको उहाँको कथन छ। आफू विरुद्ध राजनीतिक र व्यक्तिगत रूपमा समाप्त पार्ने चौतर्फी षड्यन्त्र भए पनि आत्मविश्वासले सामना गरेको उहाँले उल्लेख गर्नुभयो। आफूले पाएको जिम्मेवारी मागेर नभई समयले दिएको भन्दै उहाँले अवसरवादीको आरोप नलगाउन आग्रह गर्नुभयो। विक्रम सम्वत 2079मा समानुपातिक सांसद बन्नुभएकी लामाले आत्मसम्मानका लागि यो निर्णय लिएको बताउनु भएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौं रकम असुली गरेको चर्चित प्रकरणको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुरु भएको सुनवाई बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको सूचना अधिकारी शिव खतिवड़ाले जानकारी दिनुभयो। निरन्तर बहस भएमा केही दिनमै यस मुद्दाको अन्तिम फैसला आउन सक्नेछ। यस घटनामा ठगी, लिखित कृत्य, राज्य विरुद्धको कसुर र संगठित अपराध अन्तर्गत मुद्दा दायर भएको थियो। मुद्दामा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, बेसन झा लगायत प्रतिवादी छन्। भुटानी शरणार्थीका रूपमा अमेरिका लैजाने आश्वासन दिएर करोडौं ठगी गरेको भन्दै 2079 जेठ 18 गते 81 जनाले उजुरी दिएका थिए। पीडितहरूले गिरोहका नायक केशव दुलाल र सानु भण्डारी लगायतलाई 13 करोड बुझाएको प्रमाणसहित उजुरी गरेका थिए।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको सन्दर्भ स्मरण गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले शाहको सो कदमबाट प्रभावित भएर आफू बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्री हुँदा हेटौँडा स्थित कार्यकक्षमा ग्रेटर नेपालको नक्सा झुन्डाएको बताउनुभयो। तर तिनै पात्र कार्यकारी प्रमुख भएर प्रधानमन्त्रीको कुर्सीमा आसन भएपछि संसदको रोस्टममा उभिएर नेपालले पनि भारतको भूमि मिचेको रहेछ भनी गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिएकोमा उहाँले कडा आपत्ति जनाउनुभयो। सत्ताको कुर्सीले एउटा नेपालीको राष्ट्रियताप्रतिको मोह र भावना किन च्युत भयो होला भन्दै उहाँले गम्भीर चिन्ता र चासो व्यक्त गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको यस्तो राष्ट्रियता विरोधी भनाइप्रति संसदमा दुःख व्यक्त गर्दै कडा आलोचना गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरले प्रधानमन्त्री बालेन शाहले नेपालले भारतको जमिन मिचेको भनी दिएको अभिव्यक्तिमा ताली बजाउने सांसदहरू को को हुन् भनी प्रश्न गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक महरले प्रधानमन्त्रीले संसदद्वारा त्यस्तो राष्ट्रघाती कुरा बोलिरहँदा ताली पिट्ने सांसदबारे आम नागरिकले प्रश्न उठाइरहेको सदनमा सुनाउनुभयो। जेठ 17 गते प्रधानमन्त्री शाहले सांसदहरूको प्रश्नको जवाफ दिने क्रममा उक्त अभिव्यक्ति दिएपछि विपक्षी दलहरूले लगातार आपत्ति जनाउँदै आएका छन्। यस विषयमा बुधबार परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा दिएको जवाफप्रति विपक्षी दलहरूले असन्तुष्टि व्यक्त गर्दै चित्त बुझाएका छैनन्। विपक्षी दलहरूले यस गम्भीर राष्ट्रियताको मुद्दामा परराष्ट्र मन्त्रीको जवाफ नभई स्वयं प्रधानमन्त्रीले नै रोस्टममा उभिएर आफ्नो बोली सच्याउनु पर्ने र माफी माग्नुपर्ने अडान राख्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली सूचना प्रकाशन गरी ठेक्का मिलेमतो गरेको आरोपमा डाक्टर प्रभात झासहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सप्तरी स्थित भेटेनरी अस्पतालका तत्कालीन कार्यालय प्रमुख डाक्टर झा, इन्जिनियर अशोक कुमार सिंह, सहायक सब इन्जिनियर प्रमोद कुमार सिंह, राधाकृष्ण निर्माण सेवा र त्यसका प्रबन्धक कौशल्या कुमारी रजक विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरिएको हो। भवन निर्माण ठेक्कामा मिलेमतो गरी राज्यलाई 1 करोड 26 लाख रुपियाँ भन्दा बढी नोक्सानी पुर्याएको अख्तियारको आरोप छ। आर्थिक वर्ष 2079-80 मा भवन निर्माणका लागि वास्तविक रूपमा सूचना प्रकाशन नगरी नक्कली पत्रिकाको प्रति तयार गरेर प्रक्रिया अघि बढाइएको अनुसन्धानबाट खुलेको छ। सार्वजनिक खरिद नियमावली विपरीत कम रकमको प्रस्ताव नखोली बढी रकम प्रस्ताव गर्ने राधाकृष्ण निर्माण सेवासँग सम्झौता गरिएको पाइएको छ। अख्तियारले सबै प्रतिवादीसँग बिगो बमोजिमका रकम असुल उपर गर्न तथा कैद र जरिवानाको माग दावी गरेको छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखराको पृथ्वीचोक स्थित सेती नदीमा निर्माणाधीन पुलको दोस्रो पटक म्याद थप गरिएको छ। मुगलिन पोखरा सडक आयोजना पश्चिम खण्ड अन्तर्गतको यस पुलको म्याद विक्रमसम्म 2083 फागुन 12 गतेसम्म पुर्याइएको हो। एसियाली विकास बैंकको ऋण सहयोगमा रु 1 अर्ब 7 करोड लागतमा दुईवटा पक्की पुल निर्माण गर्न विक्रमसम्म 2079 भदौ 26मा रसुवा कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो। काम नसकिएपछि गत भदौमा पहिलो पटक र अहिले दोस्रो पटक म्याद थपिएको हो। हालसम्म पुलको 61% भौतिक प्रगति भएको आयोजना प्रमुख कृष्णबहादुर कुँवरले बताउनुभयो। मुआवजा विवादका कारण दुईवटा घर भत्काउन ढिलाइ हुनुका साथै चीनबाट सामान ल्याउन र खानेपानी पाइप सार्न ढिलाइ हुँदा काम प्रभावित भएको थियो। हाल जग्गा धनीले मुआवजा बुझिसकेकाले असारभित्र संरचना खाली हुने र अब कार्यालय स्थलमा कुनै अवरोध नभएको आयोजनाले जनाएको छ। बर्दियामा सरकारी कृतिछाप र दस्तखत प्रयोग गरी नक्कली सरकारी कार्यालय नै खडा गरेर ठगी गरेको आरोपमा प्रहरीले एक दम्पतिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको ठाकुरबाबा नगरपालिका 3 निवासी 24 वर्षीय घनश्याम नेउपाने र उहाँकी श्रीमती 23 वर्षीय कृपा चौधरी हुनुहुन्छ। उनीहरूले ठाकुरबाबा 3 बगनाहाको एक घर भाडामा लिई प्रगन्ना तथा बड्कापथ सिंचाई विभाग नामको नक्कली सरकारी कार्यालय सञ्चालन गरेका थिए। सरकारी कार्यालयको नक्कली साइनबोर्ड, लेटर प्याड र छाप समेत बनाएर उनीहरूले स्थानीयलाई जागिर दिने प्रलोभनमा ठगी गरेको प्रहरीको भनाइ छ। उनीहरूले स्थानीयलाई कर्मचारीका रूपमा नियुक्ति दिएको, विभिन्न ज्यालादारी काममा लगाएका तर ज्याला भुक्तानी नगरेको अनुसन्धानबाट खुलेको छ। साथै कार्यालय सञ्चालन गरिएको घर धनीलाई घरको तल्ला थप्न लगाएर भुक्तानी नदिएपछि परेको जाहेरीका आधारमा प्रहरीले उनीहरूलाई जेठ 20 गते पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। नेपाली बजारमा सुनको मूल्य लगातार ओह्रालो लाग्दै दुई दिनमा तोलामा 15,200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार 10,100 र बिहिबार 5,100 रुपियाँ घटेर छापाल सुन प्रति तोला 2,86,700 रुपियाँ कायम भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 90 रुपियाँ घटेर 4,650 रुपियाँमा कारोबार भइरहेको छ। अमेरिकी केन्द्रीय बैंकले ब्याजदर उच्च राख्ने संकेत गरेपछि अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $4,000 आसपास पुग्दा स्थानीय बजारमा मूल्य घटेको हो।
सर्वोत्तम पेन्ट्स इन्डस्ट्रिज लिमिटेडले आजदेखि सर्वसाधारणका लागि 7,05,500 किता आइपिओ बिक्री खुला गरेको छ। वैदेशिक रोजगारीमा रहेका र सामूहिक लगानी कोषलाई बाँडफाँड गरेपछि कम्पनीले सर्वसाधारणका लागि यो सेयर निष्कासन गरेको हो। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 5000 कितासम्मका लागि असार 2 गतेसम्म आवेदन दिन सक्नेछन्। माग बमोजिम आवेदन नपरेमा अवधि असार 11 सम्म लम्बिनेछ। केयर रेटिङ नेपालले यसलाई मध्यम जोखिम जनाउने BB- rating दिएको छ। आवेदन मेरो सेयर र आसपास सदस्य बैंक मार्फत दिन सकिनेछ। बिहिबार नेपाल स्टक एक्सचेन्जको नेप्से परिसूचक 8.14 अङ्कले घटेर 2728.03 बिन्दुमा बन्द भएको छ। यस दिन 350 कम्पनीका 92,31,216 किता सेयर किनबेच हुँदा कुल 3 अर्ब 90 करोड 62 लाख रुपियाँ बराबरको कारोबार भएको छ। बजारमा 82 कम्पनीको सेयर मूल्य बढ्दा 178 वटाको घटेको छ भने 13 वटा स्थिर रहे। कारोबारका आधारमा सिटी होटल शीर्ष स्थानमा रह्यो। सोपान फार्मास्युटिकल्स र एपोलो हाइड्रोपावरका लगानीकर्ताले सर्वाधिक कमाउँदा सप्तकोशी डेभलपमेन्ट बैंकको सेयर मूल्य सबैभन्दा धेरै 13.51% घटेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 5 दाउरा डिपो स्थित राजु लामाको डेरा कोठामा जुवातास खेलिरहेको अवस्थामा 6 जना पक्राउ परेका छन्। प्रहरी विरुद्ध थानकोटबाट खटिएको विशेष टोलीले बुधबार दिउँसो उनीहरूलाई खालबाटै रङ्गीहात नियन्त्रणमा लिएको हो। गोप्य सूचनाका आधारमा गरिएको उक्त छापा मार्ने क्रममा प्रहरीले जुवाको खालबाट नगद 3,15,900 रुपियाँ र 6 बुक तास बरामद गरेको छ। साथै जुवाडीहरूले प्रयोग गरेका 2वटा स्कुटर समेत बरामद गरी थानकोट हिरासतमा राखी आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकामा बितेका 24 घण्टामा 2297 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यस कारबाहीबाट राज्यकोषमा 20,21,000 रुपियाँ राजस्व दाखिला भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाहीमा पर्नेहरूमा मादक पदार्थ सेवन गरेका 103, नियम विपरीत गुड्ने राइड सेयरिङका 134, संकेत बत्ती उल्लङ्घनकर्ता 102 र तीव्र गतिका 108 जना रहेका छन्। यस्तै लेन मिच्ने, हर्न बजाउने, फुटपाथमा पार्किङ गर्ने तथा एकतर्फी सडकमा चलाउने अन्य सयौं चालकहरू पनि ट्राफिक प्रहरीको फन्दामा परेका छन्। प्रहरीले काठमाडौँ गौशाला 32 पुतली र शम्भु मार्ग क्षेत्रबाट यौनजन्य गतिविधिमा संलग्न 11 महिला, 5 बेचौलिया र ट्याक्सी चालकसहित 16 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनीहरू विरुद्ध अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। बिचौलियाहरूले सामाजिक सञ्जाल र मोबाइलमा महिलाको फोटो देखाएर ग्राहक आकर्षित गर्ने, मोलमलाई गर्ने र होटल एडी तथा निजी कार एवं ट्याक्सी प्रयोग गरी यौन धन्दा चलाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। प्रहरीले प्रयोग गरिएका सवारी साधन समेत बरामद गरेको छ। मकवानपुरको भीमफेदीमा फास्ट ट्र्याकको पिकअप गाडी खोलामा खस्दा चालक बोधराज बुढाथोकी र इन्जिनियर सूर्य यादवको मृत्यु भएको छ। उता रौतहटको गढीमाईमा साइकल यात्री प्रमोद साहनीलाई ठक्कर दिएर फरार रहेका टिपर चालक अब्दुल एजाजलाई प्रहरीले 4 दिनपछि नियन्त्रणमा लिएको छ। यस्तै स्याङ्जाको चापाकोटमा बालुवा बोकेको टिपर उकालो सडकमा चिप्लेर दुर्घटना हुँदा म्याग्दीका तिलक परियारको ज्यान गएको छ भने करण परियार घाइते भएका छन्। नवलपरासीको गैंडाकोटमा कालीगण्डकी करिडोरमा क्रेनको ब्रेक फेल भई भेत्तामा ठोकिँदा चालक सहित 6 जना गम्भीर घाइते भएका छन्, जसको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। यसैगरी रोल्पाको माडी गाउँपालिकामा आलु बोकेर पोखरातर्फ जाँदै गरेको मिनी ट्रक सडक भाँसिएर दुर्घटना हुँदा सल्यानका चन्द्रबहादुर बस्नेतको घटनास्थलमै दुखद निधन भएको छ भने चालक घाइते भएका छन्। छुट्टा छुट्टै दुर्घटनाका घाइतेहरूको उपचार जारी छ भने प्रहरीले आवश्यक कानुनी अनुसन्धान अघि बढाएको छ। रौतहटको बौद्धीमाई स्थित सीमावर्ती क्षेत्रमा भारततर्फ तस्करी गर्न तिरपालले छोपेर राखिएको 90,16,000 मूल्य बराबरको 322 बोरा अवैध फर्सीको बिउ बरामद गरिएको छ। बिउ नियन्त्रणमा लिने क्रममा स्थानीय र प्रहरीबीच हिंस्रक झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले 4 राउन्ड अस्त्रुग्यास र रबर बुलेट प्रहार गरेको थियो। झडपमा पूर्व कार्यपालिका सदस्य जयलाल ठाकुर सहित 3 स्थानीय र 3 प्रहरी घाइते भएका छन्, जसको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। यसैगरी काठमाडौँको नागढुङ्गा चेकपोइन्टमा प्रहरीले विशेष चेकिङका क्रममा बुटोलबाट आउँदै गरेको लु 2 ख 6566 नम्बरको यात्रुवाहक बसबाट भन्सार छली ल्याइएका 14 थान महँगा आइफोन बरामद गरेको छ। चालक सिटको साइडमा लुकाएर राखिएका ती फोनहरूको बिल बिचक फेला नपरेपछि आवश्यक कारबाहीका लागि त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। दुवै घटनाका संलग्नहरूको पहिचान र तस्करीबारे प्रहरीले थप कानुनी अनुसन्धान अगाडि बढाएको छ। नेपाल प्रहरीले देशभर सञ्चालन गरेको विशेष अपरेसनका क्रममा काठमाडौँ उपत्यकासहित विभिन्न जिल्लाबाट लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। काठमाडौँको सुकेधाराबाट 103 ट्याब्लेट ट्रामाडोल सहित सुनिल थपलिया र गोकर्णेश्वरबाट 87 ग्राम खैरो हेरोइन, डिजिटल तराजु तथा 3,31,000 नगदसहित मीरा गुरुङ र रवि कुमार शाह पक्राउ परेका छन्। यस्तै कैलालीको बडेहाबाट खैरो हेरोइनसहित सुनिल राणा तथा सुनसरीको इटहरीबाट 1670 ट्याब्लेट प्रतिबन्धित औषधि सहित प्रभात सरदार र जितेन्द्र ऋषिदेव समातिएका छन्। उता सिराहा लहान बजारबाट 13 ग्राम भन्दा बढी ब्राउन सुगर, तराजु र 62,000 नगदसहित अजित कुमार मण्डल र लक्ष्मी कुमारी चौधरी पक्राउ परेका छन्। यसैगरी कञ्चनपुरको भीमदत्त नगरपालिकाबाट फेनारगन र बुप्रेनोर्फिन सहित दुईजना 18 वर्षीय किशोरहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबै अभियुक्तहरू विरुद्ध लागु औषध मुद्दा दर्ता गरी ब्युरोले थप कानुनी अनुसन्धान र म्याद थप प्रक्रिया अगाडि बढाएको छ। काठमाडौँको मुख्य व्यापारिक केन्द्र न्यू रोड क्षेत्रबाट प्रहरीले स्रोत नखोलेको ठूलो परिणामको नगदसहित दुईजनालाई नियन्त्रणमा लिएको छ। बुधबार दिउँसो नियमित सुरक्षा गस्तीमा रहेको प्रहरी वृत्त जनसेवाको टोलीले शंकास्पद रूपमा हिँडिरहेका 26 वर्षीय सबिन तिमिल सिन्हालाई पक्राउ गरेको हो। सिन्धुपाल्चोक घर भई भक्तपुरको लोकन्थली बस्ने तिमिल सिन्हाको खानतलासी गर्दा स्रोत नखोलेको 8,61,500 रुपियाँ बरामद भएको थियो। यसैगरी उपत्यका प्रहरी कार्यालय टेकुको टोलीले न्यू रोडबाटै झोलाभित्र लुकाएर राखिएको स्रोत नखोलेको 40 लाख रुपियाँसहित अर्का एक युवकलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा गोर्खाको सिडानचोक गाउँपालिका 9 का 24 वर्षीय स्वरूप राज दौडी रहेका छन्। दुवै क्षेत्रबाट गरी प्रहरीले कुल 48,61,500 रुपियाँ बरामद गरेको हो। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान र कानुनी प्रक्रियाका लागि प्रहरी विरुद्ध जनसेवामा राखी अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजनामा 23औं फिफा पुरुष विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदैछ। इतिहासमै पहिलो पटक तीन राष्ट्रले आयोजना गरेको यस महाकुम्भको उद्घाटन खेलमा सहआयोजक मेक्सिको र दक्षिण अफ्रिका नेपाली समयअनुसार आज बिहिबार राति 12:45 बजे मेक्सिको सिटीमा भेट्दैछन्। 4 दशकपछि विश्वकप आयोजना गर्न लागेको घरेलु टोली मेक्सिको यसपटक भेटरान प्रशिक्षक जाबियर अगुइरेको नेतृत्वमा क्वार्टर फाइनल भन्दा माथि पुग्ने लक्ष्यका साथ मैदान उत्रिनेछ। मेक्सिकोका 17 वर्षीय युवा खेलाडी गिलबर्टो मोरा यस खेलका मुख्य आकर्षक हुन्। अर्कोतर्फ सन् 2010 पछि पहिलो पटक विश्वकपमा फर्किएको दक्षिण अफ्रिका बेल्जियमका प्रशिक्षक ह्युगो ब्रुसको रणनीतिमा नयाँ इतिहास रच्ने दाउमा छ। अफ्रिकी महारथी नाइजेरियालाई पछि पार्दै छनौट भएको दक्षिण अफ्रिका यसपल्ट पहिलोपल्ट नकआउट चरणमा पुग्ने दाउमा छ। उद्घाटन खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। शिक्षा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको उपाध्यक्ष पदमा पूर्व राष्ट्रिय फुटबल टोलीका कुशल गोलकिपर विशाल श्रेष्ठलाई नियुक्त गरेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीमा लामो समय सक्रिय रहँदै खेल जीवनमा उल्लेखनीय योगदान पुर्याउनु भएका श्रेष्ठ अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएपछि खेलकुदको सर्वोच्च निकायको नेतृत्व तहमा पुग्नु भएको हो। यसैगरी मन्त्रालयले राखेपको बोर्ड सदस्यहरूमा विभिन्न खेल विधाको प्रतिनिधित्व सुनिश्चित हुने गरी 4 जना खेल व्यक्तित्वहरूलाई नियुक्त गरेको छ। नियुक्त हुनेहरूमा पूर्व अन्तर्राष्ट्रिय क्रिकेट खेलाडी एवं प्रशिक्षक शक्ति गौसन, टेबल टेनिस खेलाडी सिक्का सुवाल, बुद्धिचाल खेलाडी मोनालिसा खुम्बु र फुटबल खेलाडी पवन साई रहनु भएको छ। खेलकुद प्रशासनमा अनुभवी खेलाडीहरूको सहभागिता बढाउने प्रयास स्वरूप गरिएको मन्त्रालयको यस गरिमामय निर्णयले आगामी दिनमा नेपाली खेलकुदको समग्र विकास, व्यवस्थापन र नीतिगत सुधारमा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। ओमानको खाडीमा अमेरिकी सैन्य विमानले इरानबाट तेल ढुवानी गरिरहेको ट्याङ्करमा सटिक हतियार प्रहार गर्दा 3 भारतीय नागरिकको मृत्यु भएको छ। नाकाबन्दी उल्लङ्घन गरेको भन्दै अमेरिकाले गरेको यस आक्रमणप्रति भारत सरकारले कडा आपत्ति जनाएको छ। विदेश मन्त्रालयले नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका कार्यवाहक प्रमुखलाई बोलाएर कडा विरोध दर्ता गराएको छ। मन्त्री सर्वानन्द सोनोवालले मृतकका परिवारलाई सहयोग गर्ने र चालक दललाई स्वदेश फर्काउने प्रतिबद्धता जनाउनु भएको छ। यस घटनाले खाडी क्षेत्रमा जारी युद्ध र समुद्री व्यापार सुरक्षामा नयाँ चिन्ता थपेको छ। यमनको दक्षिणी बन्दरगाह सहर एडेन स्थित अल मिद्दाराहा क्षेत्रमा रहेको सैन्य शिविरमा बिहिबार शक्तिशाली विस्फोट हुँदा 12 जना सैनिकको मृत्यु भएको छ। सरकार समर्थक जायन्ट्स ब्रिगेडद्वारा सञ्चालित शिविरको गोला बारुद भण्डारण क्षेत्रभित्र विद्युतीय सर्किट सर्ट भएर आगो फैलिँदा श्रृङ्खलाबद्ध विस्फोट भएको हो। प्रत्यक्षदर्शीहरूले शिविरबाट ठूलो आगो र बाक्लो धुवाँ निस्केको बताएका छन्। यस भीषण दुर्घटनामा अन्य धेरै सैनिकहरू घाइते भएका छन्। घटनाको विस्तृत क्षतिको विवरण आधिकारिक सूचना भने अहिलेसम्म सार्वजनिक गरिएको छैन। बुधबार होर्मुज जलमार्ग नजिकै एमटी सेटेबेलो तेल ट्याङ्करमा भएको अमेरिकी आक्रमणमा 3 भारतीय नागरिकको मृत्यु भएको छ। केन्द्रीय मन्त्री सर्वानन्द सोनोवालले 2 जनाको शव निकालिएको पुष्टि गर्नुभएको छ। जहाजमा सवार 34 भारतीय मध्ये 21 जनालाई भने सकुशल उद्धार गरिएको छ। यसैबीच अमेरिका र इरानबीच लगातार दोस्रो दिन पनि भयानक सैन्य आक्रमण जारी रह्यो। राष्ट्रपति ट्रम्पले अमेरिकी सेनाले 49वटा टोमाहक क्षेप्यास्त्र प्रहार गरेको जनाउनु भएको छ भने इरानले पनि कुवेत र बहराइनका अमेरिकी सैन्य अड्डाहरूलाई लक्षित गरेको दावी गरेको छ। आजको लागि अन्तिम समाचार। अमेरिकाले इरानको अनुचित आक्रामकताको प्रतिक्रिया भन्दै लगातार दोस्रो दिन त्यहाँको रक्षा प्रणाली र ड्रोन कमान्डमाथि उच्च सटिक हमला गरेको छ। अमेरिकी सेन्ट्रल कमान्डले अन्तर्राष्ट्रिय समुद्री मार्गको सुरक्षाका लागि यो कारवाही गरिएको जनाएको छ। रक्षा मन्त्री पिट हेक्सेटले सम्झौताका शर्त तय गर्न कडा प्रहार गरिएको बताउनु भएको छ। जवाफमा इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले रणनीतिक महत्वको स्ट्रेट अफ हर्मुज तत्कालै रूपमा बन्द गर्ने घोषणा गरेको छ। साथै इरानले बहराइन स्थित अमेरिकी नौसेनाको कमान्ड सेन्टरमाथि ड्रोन आक्रमण समेत गरेको छ।
यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले त्यो प्रिमियम पनि it has to be factored in taxation। त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एसपिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर एउटा विवेकपूर्ण निर्णय गरिएको। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइँदैन, गर्नै पाइँदैन यो समयको पाबन्दीले। नेक्स्ट इयर अझै सुधार्दै जाउँ। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो इत्यादि ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुने गरेर उसले हतार हतार बजेट पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, कहीँ सूचक, कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भन्दै छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।